नाकाबन्दीको बेलामा नेपाल पत्रकार महासङ्घ काठमाडौँले सञ्चारकर्मीहरू जो एक्टिभ सञ्चारकर्मी हुनुहुन्छ उहाँहरूका लागि कालीमाटीको एउटा पेट्रोल पम्पमा चाहिँ हामीलाई लाइन बसेर तेल हाल्न पाउने व्यवस्था गरिदिएको थियो पैसा तिरेर, होइन? तर त्यहाँ प्रेस कार्ड देखाउन अनिवार्य थियो। अनलकिली त्यति बेला मसँग चाहिँ प्रेस कार्ड थिएन, तर म चिनिएकै सञ्चारकर्मी भए नाताले साथीहरूले मलाई त्यो अवसर दिनुभएको थियो। तर त्यहाँ प्रेस कार्ड लिएर तेल हाल्ने मान्छेहरू चाहिँ कम पत्रकार, धेरै ठेकदारहरू थिए, धेरै अरू क्षेत्रका मान्छेहरू थिए। भनेको सञ्चार माध्यमले एउटा सञ्चार संस्थाले सिफारिस गरिदिन्छ अनि सूचना विभागले कार्ड दिन्छ। हिजो त त्यस्तो भयो भने अब हामी त्यो प्रकारको दुरुपयोगलाई कम गर्नेतिर जाने कि त्यसलाई बढावा दिनेतिर जाने हो? परिवार संलग्न पेसा र व्यवसायको जानकारी दिनुपर्नेछ भनेर रहेछ क्या। नियुक्ति भइसकेपछि परिवारको पेसा र व्यवसायको जानकारी किन दिने? त्यसले के अर्थ राख्छ? उसलाई हटाउँछौँ हामी? उसलाई 4 वर्षसम्म हामी उसको केही गर्न सक्दैनौँ। ऊ त्यो अदालत गइहाल्छ, भोलिपल्ट स्टे ल्याइहाल्छ। त्यो भएर ऊ नियुक्त हुनु अगाडि त्यो सिफारिस समितिले उसको पेसा, व्यवसाय, लगानी, उसको चाहिँ इन्ट्रेस्ट बाजिन्छ कि बाजिँदैन भन्ने कुरा त पहिला खोज्ने होला नि त। अझ यहाँ त केसम्म छ भने तिम्रो सञ्चार माध्यमलाई कालो सूचीमा हालिदिने भन्ने छ अहिले त। अहिले सबभन्दा डरलाग्दो छ नि त्यो कालो चाहिँ सूची। त्यसले गर्दा त्यहाँ चाहिँ सबभन्दा धेरै हेर्नुपर्छ। मिडिया काउन्सिल अदालत हुन सक्दैन, त्यो अर्धन्यायिक होला। अर्धन्यायिक हुँदा जस्तै मिलापत्रको पार्ट हामीले मेलमिलापको पार्ट त्यहाँनिर लेखेका छौँ, तर मेलमिलाप कि लेनदेन, हामी कहाँ चाहिँ मेलमिलाप लेनदेन भन्ने चलन छ होइन? ग्रामीण तहबाटै त्यस्तो प्रकारको बुझाइ छ, त्यसमा पनि एकचोटि हेर्नुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
लागेको छ मलाई छलफल चाहिँ, किनभने हामी दुई सदनात्मक व्यवस्थामा छौँ। एउटा सदनबाट अगाडि बढिसक्यो, अर्को सदनतिर जाँदै गर्दा यो अलिक अरू कार्यान्वयनमा गएपछि के के प्रोज एन्ड कन्स हुँदो रहेछ त्यो हेरेर छलफल गर्न पाए भए अलि धेरै समय छलफल गर्न पाइन्थ्यो। मलाई चाहिँ यो विषयमा धेरै मैले तयारी गर्न पनि भ्याइनँ, वास्तवमा पढ्न पनि भ्याइनँ। म एउटा व्यक्तिगत समस्यामा अल्झिरहेको बेला थियो। समितिले बोलाइसकेपछि आउनु पर्यो भन्ने नै भयो। यहाँ आउँदै गर्दा दुईवटा चिज खड्कियो। एउटा चाहिँ मेरो नाम खड्कियो, म वानिया होइन बानिया हो। अर्को मेरो टेलिभिजनको नाम चाहिँ हिमालयन टेलिभिजन होइन, हिमालय टेलिभिजन हो। रेकर्डलाई सजिलो हुन्छ भनेर भन्नु। अब म यो मिडिया काउन्सिल विधेयककै विषयमा धेरै साथीहरूले बोल्नु छ, अग्रजहरूको कुरा सुन्नु छ। त्यसकारण मैले खालि सरसर्ती नोट गरेको विषय तपाईँहरूलाई अनुरोध गर्छु। यो विधेयक बन्दै गर्दा र मिडिया काउन्सिलको परिकल्पना गर्दै गर्दा हामीले यसलाई प्रेस काउन्सिलको विकल्पका रूपमा बनाउन खोजेको भन्ने मैले बुझेँ। प्रेस काउन्सिल जो विद्यमान छ, एकचोटि मेरो तपाईँहरूलाई माननीयज्यूहरूलाई, सभापतिज्यूसहित सबैलाई एउटा अनुरोध के हो भने नेपालको पछिल्लो दिनको प्रेस काउन्सिल एकचोटि तपाईँहरू राम्रोसँग त्यसले गरेका काम, त्यसको अनुहार, त्यसको हातखुट्टा, त्यसको दिमाग, त्यसको मुटु, त्यसको फोक्सो, यो सबै चिज तपाईँहरूले एकचोटि हेर्नुभयो भने के को विकल्प बनाउन खोजेको भन्ने कुरा तपाईँहरूलाई थप ज्ञान हुन्छ भन्ने लाग्छ। किनभने माननीय हुनलाई ज्ञान नभइकन हुँदै हुँदैन। असाध्यै ज्ञानी मानिसहरू मात्रै माननीय हुन्छन् भन्ने कुरा त हामीले पछिल्ला धेरै उदाहरणबाट पनि देखेका छौँ नि त। तसर्थ मैले भन्न खोजेको तपाईँहरू यत्रो कानुनहरू बनाइरहनु भएको छ, 300-400 कानुनहरू बनाइसक्नुभयो। त्यो बिचमा थप एउटा कानुनको सन्दर्भमा रहँदा मेरो अनुरोध चाहिँ के भने प्रेस काउन्सिल जसको विकल्पमा मिडिया काउन्सिल बनाउँदै हुनुहुन्छ, प्रेस काउन्सिलको दुई तिनवटा चिज एकचोटि तपाईँहरूले हेरिदिन मेरो अनुरोध छ। आजसम्म यसले सम्पादन गरेको काम, ट्र्याक रेकर्ड भन्छन्, यसको इतिहास साँच्चै यसले सञ्चार माध्यम, त्यहाँ तपाईँहरूले लेख्नु भएको रहेछ, सञ्चार माध्यम र सञ्चारकर्मीलाई मर्यादित बनाउन भूमिका खेलेको छ कि छैन, यो कति इफेक्टिभ भयो। कुनै चिज हामीले बनाइसके पछाडि त्यसले जे उद्देश्यका लागि त्यो बनाएको त्यो काम गरेको छ कि छैन, त्यो विषय एकदमै राम्रोसँग हेर्नुपर्छ। मैले त्यसले काम गरेको छ, एकदमै राम्रो गरेको छ भने पनि तपाईँहरूले पत्याउनुपर्छ भन्ने रहेन। त्यसले गरेको छैन भने म त उसद्वारा अनुगमन हुने, उसले नियमन गर्ने निकायको प्रतिनिधित्व गरिरहेको छु, त्यस कारणले त्यो बायस्ड हुनसक्छ। तसर्थ मेरो स्वतन्त्र रूपमा जसको विकल्पका रूपमा अर्को हामी एउटा काउन्सिल निर्माण गर्दैछौँ, त्यसको हिस्ट्री ट्र्याक रेकर्ड एकचोटि भलै त्यो दस्तावेजका लागि काम लागोस् न, एकचोटि हेरौँ हामीले कस्तो बनाएका रहेछौँ। एउटा अर्को तपाईँहरूले नयाँ ऐन बनाउनु पर्ने उद्देश्यको खण्डमा के लेख्नु भएको रहेछ भने, जे लेख्नु भएको छ यसले वर्तमानको यथार्थलाई जो च्यालेन्ज हामीसँग छ त्यो च्यालेन्जमा प्रवेश गर्छ कि गर्दैन भन्दा मलाई चाहिँ व्यक्तिगत रूपमा बडो तपाईँहरूप्रति आदरका साथ त्यसमा प्रवेश नै गर्दैन भन्ने लाग्यो। कहाँनिर भने म आज बिहान यहाँ आउने तयारी गर्दै गर्दै एउटा भिडियो हेरिरहेको थिएँ। त्यो भिडियोमा एकजना मित्र काठमाडौँको कुनै ठाउँमा ट्राफिक प्रहरी चेक गर्न बस्नु भएको रहेछ। चेकिङ चाहिँ वान वेमा सवारी चलायो भने कारबाहीको रहेछ चेकिङ चाहिँ, त्यो त स्वाभाविक कुरा होला होइन। अनि वान वेको बोर्डभन्दा मलाई लाग्छ 50 मिटर अथवा 100 मिटर पर ट्राफिक प्रहरीले चेक गरिरहनु भएको रहेछ। एकजना सञ्चारकर्मी भनिने मित्र, पत्रकार भनिने मित्र चाहिँ एउटा हाम्रो भाषामा बुम भन्छन् हजुर, बुम माइक बोकेर उहाँ पुरै आक्रोशित मुद्रामा जानुभयो र ट्राफिक प्रहरीलाई सोध्नुभयो, तपाईँहरूले यहाँ किन चेक गरे, तपाईँहरू पैसा उठाउनु बस्या हो यहाँ, तपाईँहरू पैसा छाप्न बस्या हो, योभन्दा 50 मिटर उता बसे भए हुँदैन थियो, त्यहाँ तपाईँहरू चाहिँ त्यहाँ नबस्ने, त्यहाँ एउटा बोर्ड मात्रै राखिदिने वान वे भनेर, अनि त्यो वान वेमा छिरेपछि चिट काट्ने, यही हो तपाईँहरूको धन्दा भनिरहनु भएको रहेछ। अनि त्यो हेरेपछि मेरो दिमागमा एउटा चिज आयो। म पेन्सिल्भेनियामा थिएँ, हामी ड्राइभमा गइरहेको थियौँ, अचानक हाम्रो पछि पछि एउटा गाडी आयो, त्यो प्रहरीको गाडी थियो। अमेरिकाको अब धेरै साथीहरू अमेरिका गएर आएको मान्यज्यूहरू हुनुहुन्छ होइन, त्यहाँको प्रहरीले सिधै गाडी रोक भन्दैन, ऊ तपाईँको गाडीको पछि पछि आउँछ अनि एउटा समयमा तपाईँलाई फिल गराउँछ उसले यो मलाई नै रोक्न खोज्दैछ, त्यस पछाडि गाडी रोक्ने हो। उसले आएर सिधै सिसा खोल्न पनि लगाउँदैन, उनीहरूको सेक्युरिटी प्रोटोकलको कारणले गर्दा सिसा बन्द हुँदाहुँदै उसले कुरा गर्छ र पछाडि मात्रै चिट दिन्छ। हामीलाई पनि त्यस्तै गर, हामीलाई एउटा चिट दियो $250को, अनि त्यहाँ के लेखाएको थियो भने तँ चाहिँ स्पिड लिमिटभन्दा बढी तैँले ड्राइभ गरिस्। हामी त्यो स्पिड लिमिटमा एकदमै कन्सियस भएरै आइरहेको थियौँ क्या, तर अचानक एउटा ग्रामीण क्षेत्रमा, हामी चाहिँ त्यो ग्रामीण क्षेत्र हो भन्ने हामीलाई याद भएन, त्यहाँ चाहिँ सम्भवतः त्यहाँ माइलको सिस्टम हुन्छ, त्यो 60मा झारेको रहेछ अचानक 80बाट, हामीले देखेनौँ, हामी 80मै चलाइरह्यौँ र हामीले $250 तिर्नुपर्ने भयो। हामी चुपचाप त्यो चिट बोकेर हिँड्यौँ, अन the spot तिर्न पर्दैन, हामी त्यो लिएर हिँड्यौँ। म यो दुईवटा कुरालाई चाहिँ रिलेट गर्न खोजिरहेको थिएँ। रिलेट इन the sense, हामीले अब ती साथीलाई त्यो बुम बोकेर ट्राफिक प्रहरीलाई गएर अनादर गरिरहने साथीलाई चाहिँ सञ्चारकर्मी भन्ने हो कि होइन, र हामीले बनाउन लागेको यो मिडिया काउन्सिल विधेयकले उनलाई छुन्छ कि छुँदैन भनेर मैले हेरेको। तपाईँहरूले उद्देश्य खण्डमा लेखेको ठाउँमा उनलाई छुने चाहिँ त्यहाँ उद्देश्य छैन। तपाईँहरूले जसलाई सञ्चारकर्मी, जसलाई पत्रकार, जो माथि यो कानुन लाग्छ भन्नुभएको छ, त्यो खण्डमा त्यो शब्द नै छैन, त्यो व्यक्ति नै छैन। त्यो थप्न छुट्या भने थप्न पर्ला, तिनीहरूका लागि यो होइन भन्यो भने चाहिँदैन भन्नुपर्छ होला। अर्को काउन्सिलको काम कर्तव्य र अधिकारमा प्रेस प्रतिनिधि कार्ड दिने भन्ने चाहिँ अहिलेसम्म सूचना विभागले दिन्छ जस्तो लाग्छ मलाई, होइन? मैले 1.5-2 वर्षदेखि त्यो लिने गरेको छु, तर अहिले चाहिँ यो अब मिडिया काउन्सिलले नै दिने हामीले भनेको रहेछौँ, एकदमै राम्रो उद्देश्यका साथ गरे होला, तर एउटा सरकारी र मोर स्वच्छ, अहिलेसम्म मलाई चाहिँ सूचना विभाग बढी स्वच्छ लाग्छ। उसले दिएको कार्ड त कतिसम्म दुरुपयोग हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँ त्यो लकडाउनको बेलामा थाहा पाएको, त्यो के अरे नाकाबन्दीको बेलामा नेपाल पत्रकार महासङ्घ काठमाडौँले सञ्चारकर्मीहरू जो एक्टिभ सञ्चारकर्मी हुनुहुन्छ उहाँहरूका लागि कालीमाटीको एउटा पेट्रोल पम्पमा चाहिँ हामीलाई लाइन बसेर तेल हाल्न पाउने व्यवस्था गरिदिएको थियो पैसा तिरेर, होइन? तर त्यहाँ प्रेस कार्ड देखाउन अनिवार्य थियो। अनलकिली त्यति बेला मसँग चाहिँ प्रेस कार्ड थिएन, तर म चिनिएकै सञ्चारकर्मी भए नाताले साथीहरूले मलाई त्यो अवसर दिनुभएको थियो। तर त्यहाँ प्रेस कार्ड लिएर तेल हाल्ने मान्छेहरू चाहिँ कम पत्रकार, धेरै ठेकदारहरू थिए, धेरै अरू क्षेत्रका मान्छेहरू थिए। भनेको सञ्चार माध्यमले एउटा सञ्चार संस्थाले सिफारिस गरिदिन्छ अनि सूचना विभागले कार्ड दिन्छ। हिजो त त्यस्तो भयो भने अब हामी त्यो प्रकारको दुरुपयोगलाई कम गर्नेतिर जाने कि त्यसलाई बढावा दिनेतिर जाने हो? मलाई लाग्छ तपाईँहरूको उद्देश्य त हामीले कानुन बनाएको त त्यसलाई निस्तेज गर्ने, त्यसलाई घटाउँदै लाने कुरा हो भन्ने मलाई लाग्छ। तपाईँहरूको नियतमा म एकदमै सफाइ देख्छु। त्यसरी हेर्दाखेरि त्यसो हो भने हिजो सरकारी संयन्त्रले दिँदा त दुरुपयोग भएको थियो भने यो राजनीतिक संयन्त्र हो। यो जुन मिडिया काउन्सिल हामी बनाउँदैछौँ यो राजनीतिक संयन्त्र हो। गठबन्धन सरकार हुँदा गठबन्धन संयन्त्र हो, एकल सरकार हुँदा सरकारी संयन्त्र हो। म किन अहिले त्यो पुष्टि गरिदिन्छु। त्यसो हुँदा यो विषयमा चाहिँ असाध्यै धेरै चिन्तित हुनुपर्छ जस्तो लाग्छ। अर्को यसको काम कर्तव्य र अधिकारमा हामीले आचार संहिता बनाउने, नियमन गर्ने के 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 भनेका छौँ, म त्यसको डिटेलमा गइनँ, तर जम्मा जम्मी मसँग एकदमै बिटर एक्सपिरियन्स छ। एउटा सञ्चारकर्मीका रूपमा, एउटा सम्पादकका रूपमा, एउटा पत्रकारका रूपमा मसँग बिटर एक्सपिरियन्स छ। त्यो के भने तपाईँले सञ्चार माध्यममा समाचार प्रकाशन र प्रसारण गर्नुभयो कसैका विषयमा पनि, होइन सभापतिज्यू, कोही पनि व्यक्तिको अमरबहादुर थापाको नाममा पनि आउन सक्छ नि समाचार, होइन? त्यो आइसके पछाडि त्यसको त एउटा विधि निर्माण गरेकै छ नि। तर प्रेस काउन्सिलमा गएर सम्बन्धित व्यक्तिले निवेदन हाल्छ, निवेदन हालेपछि त्यो प्रेस काउन्सिलले सम्बन्धित सञ्चार माध्यमलाई पत्र काट्छ स्पष्टीकरण दिनका लागि। तर स्पष्टीकरण त्यो पढ्ने धैर्यता उसँग हुँदैन। ऊ के भन्छ भने तपाईँ पहिला क्षमा याचना गर्नुहोस् भन्छ। यो डिमोरलाइज गर्नका लागि बनाएको, सत्य तथ्य छानबिन गर्न बनाएको, किनभने निवेदन हाल्ने मान्छे सदा सही र समाचार छाप्ने या प्रसारण गर्ने मान्छे सदा गलत हो। त्यो उद्देश्यको लागि बनाइयो भने त निवेदन हालेपछि अटोमेटिक एकजनाले त के भन्नुभयो अरे भने मेरो 50,000 फलोवर फेसबुकमा छन्, तपाईँहरूले तुरुन्त त्यो समाचार सच्याउन भन्नुहुन्छ भने भन्नुहोस्, होइन भने म तपाईँहरूकहाँ आएर प्रदर्शन गर्छु मेरो फलोवर ल्याएर। त्यसपछि त थुरुरु। अब 1 लाख फलोवर हुनेको चाहिँ के गर्ने? त्यस कारणले मेरो माननीयज्यूहरूलाई अनुरोध चाहिँ के हो भने जे तपाईँहरूले कारबाहीको प्रोभिजनहरू हिजोको मोरलेस त्यसलाई कपी पेस्ट नभनौँ, उस्तै साभार भनौँ न त, शब्द नै राम्रो सुन्ने होइन, उस्तै साभार जो गर्न खोजिएको छ त्यसमा रिभिजिट, त्यसलाई रिभिजन गर्नुपर्छ होइन। स्पष्टीकरण दिने एउटा बिन्दु छ, एउटा क्लज छ, त्यो पछि सिधै तपाईँ नाम प्रकाशन गर्नेमा छ अनि बल्ल अदालत जाने कुरा छ क्या। नाम प्रकाशन गरेर उसलाई डिमोरलाइज गरिसकेपछि अदालत जाने कुराले के अर्थ राख्छ? अझ यहाँ त केसम्म छ भने तिम्रो सञ्चार माध्यमलाई कालो सूचीमा हालिदिने भन्ने छ अहिले त। अहिले सबभन्दा डर लाग्दो छ नि त्यो कालो चाहिँ सूची। त्यसले गर्दा त्यहाँ चाहिँ सबभन्दा धेरै हेर्नुपर्छ। मिडिया काउन्सिल अदालत हुन सक्दैन, त्यो अर्धन्यायिक होला। अर्धन्यायिक हुँदा जस्तै मिलापत्रको पार्ट हामीले मेलमिलापको पार्ट त्यहाँनिर लेखेका छौँ, तर मेलमिलाप कि लेनदेन, हामी कहाँ चाहिँ मेलमिलाप लेनदेन भन्ने चलन छ होइन, ग्रामीण तहबाटै त्यस्तो प्रकारको बुझाइ छ, त्यसमा पनि एकचोटि हेर्नुपर्छ। अनि अर्को मैले अहिले एउटा सङ्गीन कुरा गरेको थिएँ, तपाईँहरूलाई चित्त दुख्ने कुरा, चित्त दुखाउने त मेरो आशय नै छैन। तपाईँहरूले बोलाउने अतिथि भएर आउने अनि तपाईँहरूको चित्त दुखाउने किन गर्नु, त्यो त मेरो आशय नै छैन। मैले यो सरकारी समिति हो भनेको थिएँ नि है, यो सरकार 10 सदस्यीय सरकारी समिति हो, किनभने यसको नियुक्तिको प्रोभिजनले त्यही भन्छ, 7वटा प्रदेशबाट 7 जना 3 जना महिलासहित भनेको छ होइन। त्यो हामीले कस्तो मान्छे नियुक्ति गर्छौँ भन्ने कुरा त इतिहास गवाह छ, फेरि किन भन्नु पर्यो, 7 भइगयो। अनि सिफारिस समितिले बनाउने अध्यक्षको कुरामा न्यायाधीश हुन लायक भनेका छौँ हामीले। न्यायाधीश हुन नेपालमा चाहिँ कस्तो मान्छे लायक हुन्छ? मैले यो सार्वजनिक ठाउँमा बोलेँ भने मलाई कन्टेम्प अफ कोर्ट हुन्छ होला, मेरो मनले त भनिरहेछ कस्तो मान्छे लायक हुन्छ भनेर होइन। त्यस कारणले हामीले कस्तो मान्छे सिफारिस गर्छौँ? अनि त्यो पढाइको तहमा पनि मेरो त प्रश्न छ। अनि अझ ठुलो प्रश्न त यस्तो समयमा पनि हामीले के लेखेका छौँ भने उमेर लेखेका छौँ क्या, अध्यक्षको हदमा चाहिँ यति वर्ष अनि सदस्यको हदमा चाहिँ यति वर्ष। यो किन? स्नातक तह पास मान्छेले 19 वर्षमा गर्छ, स्नातक तह मान्छेले 19 वर्षमा पनि गर्न सक्छ, पहिला जस्तो 16 वर्ष नभई एसएलसी दिन नपाउने। अनि यो उमेर भन्ने अबको दिनमा पनि हामी फेरि त्यही न्यायाधीश हुनको लागि 65 वर्ष हुनुपर्छ भन्नेतिर जाने हो। अब त युथ डाइनामिक हुन्छ भन्नेतिर जाने होला नि। पार्टीहरूले त 40 वर्षभन्दा कमका युवा चाहिँ यति प्रतिशत राख्ने भनेर आइसके, त्यो उमेर भन्ने सन्दर्भ चाहिँ राख्नु हुँदैन जस्तो मलाई लाग्छ। यो सरकारी समिति हो। अनि अर्को बडो मलाई रोचक लागेको कुरा चाहिँ काउन्सिलका यो 6 को 7 मा रहेछ, काउन्सिलका अध्यक्ष र सदस्यले आफू नियुक्त भएको 30 दिनमा परिवार संलग्न पेसा र व्यवसायको जानकारी दिनुपर्नेछ भनेर रहेछ क्या। नियुक्ति भइसकेपछि परिवारको पेसा र व्यवसायको जानकारी किन दिने? त्यसले के अर्थ राख्छ? उसलाई हटाउँछौँ हामी? उसलाई 4 वर्षसम्म हामी उसको केही गर्न सक्दैनौँ, ऊ त्यो अदालत गइहाल्छ, भोलिपल्ट स्टे ल्याइहाल्छ। त्यो भएर ऊ नियुक्त हुनु अगाडि त्यो सिफारिस समितिले उसको पेसा, व्यवसाय, लगानी, उसको चाहिँ इन्ट्रेस्ट बाजिन्छ कि बाजिँदैन भन्ने कुरा त पहिला खोज्ने होला नि त। पछाडि खोज्नुको के कि त्यति पनि ती 10जना मान्छेको पनि खोज्न हामीलाई अप्ठ्यारो हुन्छ। त्यस्तो कुरा गर्नु हुँदैन होला मलाई लागेको। अनि अर्को यो कोष, यो त धेरै पटक कुरा भइसकेको छ जस्तो लाग्छ मलाई। यो विदेशी अनुदान लिने तर अर्थ मन्त्रालयबाट उ गर्नुपर्ने, हामी मिडियाको लागि पनि एउटा कोष सरकारकै तर्फबाट हाम्रै आफ्नै चिजबाट नबनाउने र विदेशी अनुदान लिने, विदेशी अनुदान बिना न बजेट बन्छ नेपालमा, न कुनै कानुन बन्ने भयो, त्यस्तो चाहिँ किन बनाउन खोजेको? कम्तीमा पनि विदेशी अनुदान त शर्तसहितको अनुदान छ, निशर्त आजसम्म संसारमा कुनै एउटा डोनर निकाय छैन जसले निशर्त अनुदान दिन्छ। त्यस कारणले सञ्चार माध्यमलाई अनुगमन गर्ने ठाउँमा पनि फेरि विदेशी अनुदानको कोष बनाउने कुरा, त्यो कोष केमा खर्च गर्ने हो, कानुन बनाएर के कानुन अनुसार हुनेछ, समथिङ के लेखाएको छ त्यहाँ होइन। त्यस कारणले यी विषयहरू हेर्दा चाहिँ यो मिडिया काउन्सिल विधेयक चाहिँ एकदमै यसलाई चाहिँ फेरि पनि एकचोटि सङ्घीय प्रतिनिधि सभामा जाँदा यसका विषयमा चाहिँ छलफल गर्नुपर्छ। हामीले विगतमा पनि 4-5 वर्ष अगाडि पनि यो विषय यसरी नै बडो विचित्रसँग उ भयो, के भन्छ, बरालियो। अहिले चाहिँ जसरी अगाडि बढाएको छ यो छिटो आउन जरुरी छ, तर छिटोको नाममा चाहिँ त्यो उपद्रया छोरो आयो भने चाहिँ त्यसले भोलि दुःख दिन्छ। यसै त सञ्चार माध्यमलाई ज्योति बानियाजीले के के गर्छन् सञ्चार माध्यमले भनिरहनु भएको थियो होइन। त्यस कारणले मैले यति विषय चाहिँ मेरो नोटमा भएको संक्षिप्तमा राखेको। धन्यवाद।